भाइ बहिनी हो, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको कक्षामा हामी प्रश्न नम्बर 3 तिर जान्छौँ है। हामी हिजोसम्म कतिमा गएको थियौँ? प्रश्न नम्बर पाठ 5 क्षेत्रफल र आयतनको 2 नम्बरसम्म सिद्ध्याएको थियौँ भने आजदेखि हामी प्रश्न नम्बर 3 गर्छौँ है। ल ल हेर्नुहोस् है, यसमा फर्मुलाहरू चाहिँ याद राख्नुपर्छ। नम्बर 1 क्षेत्रफलमा हैन, फर्मुलाहरू भएनन्, याद भएनन् भने अनि हिसाब गर्न कठिन हुन्छ है। त्यसकारण त हिसाब गर्दा गर्दै फर्मुला याद पनि भइहाल्छन्, कहिलेकाहीँ फर्मुला याद गर्दा गर्दा हिसाब पनि याद भइहाल्छन् है। त्यो आफ्नो आफ्नो एउटा पढाइमा डिपेन्ड गर्ने कुरा छ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 3 को कमा हेर्नुहोस् है। अब प्रश्न नम्बर 3 को क है, प्रश्न नम्बर 3 को कमा के छ? एउटा वर्ग आधार भएको पिरामिडको आधारको क्षेत्रफल 64 सेमी स्क्वायर र उचाइ 15 सेमी भए त्यसको आयतन पत्ता लगाउनुहोस् भन्छ। हेर्नु त कति सजिलो छ। ल समाधान दिएको छ, के दिएको छ हेर्नुहोस् त, वर्ग आधार भएको पिरामिडको क्षेत्रफल है। यहाँ यसरी लेख्नुपर्छ, वर्ग आधार भएको पिरामिडको क्षेत्रफल है, क्षेत्रफल ए बराबर वर्ग आधार भएको पिरामिडको क्षेत्रफल ए बराबर 64 सेन्टिमिटर स्क्वायर यो हुन्छ है। अनि उचाइ भन्नाले के बुझ्नु पर्यो? त्यही पिरामिडको उचाइ हैन, वर्ग आधार भएको पिरामिडको उचाइ, उचाइ एच बराबर 9 कति छ हेर्नुहोस् त, 15 सेन्टिमिटर स्क्वायर हैन। अनि हामीलाई प्रश्नले के भन्छ? आयतन पत्ता लगाउनुहोस् भन्छ हैन। फेरि वर्ग आधार भएको पिरामिडको आयतन भी बराबर वाट हैन, भी बराबर वाट छ। अनि हामीलाई थाहा छ अथवा सूत्र अनुसार है, सूत्रानुसार, सूत्र के छ हेर्नुहोस् त, आयतन पिरामिडको सूत्र अनुसार पिरामिडको आयतन भी बराबर के हुन्छ भन्नुहोस् त? कहिले पनि चुच्चो परेको आयतनलाई निकाल्दाखेरि, चुच्चो परे वस्तुको आयतन निकाल्दाखेरि, जस्तो हामीले यदि सोलीको निकाल्यौँ यस्तो चुच्चो पर्छ हैन, अनि पिरामिडको पनि यस्तो चुच्चो पर्ने भए हुँदाखेरि हामीले चाहिँ 1/3 हैन, 1/3, 1/3, 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ, यो यसको सूत्र हुन्छ है। अब यो सूत्रमा हामीले के गर्ने हो? भ्यालु राख्ने हो। के छ? वर्ग आधार भएको पिरामिडको क्षेत्रफल 64 दियो, फेरि 64को स्क्वायर होइन है, ए होइन, यहाँ हामीले वर्ग आधार भनेर 64 सेम दिएकै छ। अनि यो भनेको क्यापिटल ए हो, क्यापिटल ए भनेको 1/3 इन्टु ए स्क्वायर भनेको 64 हो हैन। अनि एच भनेको कति छ हेर्नुहोस् त, एच भनेको 15 हो, यो छ। अब हामी कट गर्छौँ, यसलाई हेर्नुहोस् त, 3 एकानी 3, 3 पन्जे 15 हैन। अब 64 इन्टु 15, 64 र 15 गुणन गर्ने, ल गुणन गर्नु त, 5ले 5 चौको 20, हात लाग्यो 2, अनि 5 छक्का 30, 30 र 2 32 सेन्टिमिटर क्युब। यसको के हो? आयतन हो। यसको भनेको के? भनेको वर्ग आधार भएको पिरामिडको आयतन भी बराबर 320 सेन्टिमिटर स्क्वायर भनेर ल्याउने यसरी। ल अब हामी खमा प्रश्न नम्बर खमा के छ भने एउटा वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 285 सेन्टिमिटर स्क्वायर र त्रिभुजाकार सतहको क्षेत्रफल 192 सेन्टिमिटर स्क्वायर छ भने उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ है। ल यसलाई म मेटाएँ है, यो यहाँनिर मेटाउँ, यसलाई गरौँ हामी के प्रश्न नम्बर ख हैन, दिएको छ, समाधान दिएको छ, ठिक छ, वर्ग आधार भएको पिरामिडको। अब यहाँ के गरौँ? पुरा सतहको क्षेत्रफल हैन, यति मेटाउँ।
है। ल, वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल हैन, पुरा सतहको क्षेत्रफल ए बराबर नानी बाबु के हुन्छ हेर्नु त, ए स्क्वायर आधारको क्षेत्रफल प्लस त्रिभुजाकार सतहको क्षेत्रफल 2AL। यो के भयो? पुरा सतहको क्षेत्रफल भयो हैन। यही पुरा सतहको क्षेत्रफल हामीलाई के दिएको, कति दिएको छ हेर्नुहोस् त, 285 है। यो बराबर कति दियो हामीलाई? 285 सेन्टिमिटर स्क्वायर भनेर दियो। एवं प्रकारले के दियो हेर्नुहोस् त, अनि त्रिभुजाकार सतहको क्षेत्रफल दियो है। भएको पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल है, त्रिभुजाकार सतहको क्षेत्रफल हैन। अब त्रिभुजाकार सतहको क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, त्रिभुजाकार सतह भन्नाले 2AL हैन, त्रिभुजाकार सतह भयो, हामीले यही पढायौँ। अब यो कति दिएछ, यो कति छ त, यो छ हामीसँग 192 सेन्टिमिटर स्क्वायर। यो कति आयो? 192 सेन्टिमिटर स्क्वायर। ल, अब हामीलाई के प्रश्नले के सोध्छ भने आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् त, यहाँ हेर्नु त, 2AL मा हामीले 192 राख्यौँ भने ए स्क्वायर आइहाल्यो हैन। त्यसैले अवस्था अनुसार हेर्नुहोस् है, त्यसैले अवस्था अनुसार है, अवस्था अनुसार के अवस्था छ त हेर्नुहोस् त, यो अवस्था छ ए स्क्वायर प्लस 2AL बराबर 285 सेन्टिमिटर स्क्वायर हैन। ओआर हो, ए स्क्वायर बराबर नानी बाबु के छ, 192 सेन्टिमिटर स्क्वायर बराबर 285 सेन्टिमिटर स्क्वायर यो छ। अब एवं प्रकारले यो बराबरदेखि उता जाँदा यता प्लस छ, उता जाँदा माइनस भयो, भनेपछि ए स्क्वायर बराबर 285 सेन्टिमिटर स्क्वायर माइनस 192 सेन्टिमिटर स्क्वायर। अब घटाउनुहोस् हैन। ल, यो ठुलो छ, यसबाट हेर, 5बाट 2 घटाउँदा 3 हैन। अब यहाँ 9 छ, यहाँ कति छ, 18 छ, भनेपछि के गर्ने, अब यसले यता सापट्टि 18 भयो, 18बाट 9 घटाउँदा 9, 9 सेन्टिमिटर स्क्वायर, 1बाट 1 घटाउँदा 0 भनेको कति आएमा 93 सेन्टिमिटर स्क्वायर। के रहेछ हेर्नुहोस् त, लेटरल सर्फेस एरिया भनेको के, त्रिभुजाकार सतहको क्षेत्रफल है। ए एकछिन है, हामीलाई त यहाँ के भनेको छ भने उक्त पिरामिडको आधारको क्षेत्रफल निकाल्नुहोस् भन्छ है। आधारको क्षेत्रफल भनेको त के, ए स्क्वायर हो, ए स्क्वायर हो। ए स्क्वायर कति आयो, 93 सेन्टिमिटर स्क्वायर। त्यसैले उक्त पिरामिडको आधारको क्षेत्रफल, उक्त पिरामिडको आधारको क्षेत्रफल बराबर 93 सेन्टिमिटर स्क्वायर हुन्छ भनेपछि हाम्रो यो प्रश्न पनि सजिलैसँग सकिन्छ। ल, प्रश्न नम्बर ग। प्रश्न नम्बर गले भन्छ तल वर्ग आधार भएका पिरामिडका चित्र दिएको छ। कस्तो चित्र दिएको छ? यो चित्र दिएको छ है। यो चित्र दिएपछि छड्के उचाइ र किनाराको लम्बाइ कति रहेछ भन्छ, अनि ठाडो उचाइ र किनाराको लम्बाइ कति रहेछ भन्छ। ल, अब यसलाई भिडियो स्किप गरेर तपाईँहरू हेर्न सकिहाल्नुहुन्छ। अनि हामी जाउँ अब अतिर है, प्रश्न नम्बर 3 को गतिर है। ल अमा है त, अब हामी गयौँ अमा।
पहिला हामी के गरौँ भने यसको चाहिँ उ बनाऊँ, यो चाहिँ के भन्छन् पिरामिड बनाऊँ है त। पिरामिड बनाऊँ। पिरामिड कस्तो छ? पिरामिड यसरी आयो होइन, यो यसरी आयो हो। अनि यो अलिकति भित्रपट्टि गयो, अनि त्यसपछि आएर फेरि यहाँबाट फेरि सर र तल आयो, तल आएपछि यो यसरी बाहिरपट्टि गयो है। अनि यहाँबाट यसरी यो पोइन्ट, यहाँबाट यसरी यो पोइन्ट जोडेको छ है, यसरी है। अनि यो भइसकेपछि यहाँबाट फेरि केन्द्रबाट यसरी एउटा पोइन्ट यहाँ जोड्यो, अनि फेरि अर्को रेखा लिएर यहाँ जोड्यो है। अब यो बिन्दु भयो पी हैन। त्यसपछि यो यहाँबाट फेरि सेन्टरमा एउटा चाहिँ के खिचेको छ, लम्ब छ है, सेन्टरमा लम्ब खिचेको छ। अनि यो लम्ब यता किनारासम्म जोडिएको छ हैन। अनि यहाँबाट फेरि यसरी dot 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 गर्दै यहाँ ल्यायो। अब त्यसपछि चाहिँ यहाँ कति छ, 0, यो कति हो, 90 डिग्री। अनि यो कति आयो, यो आयो एम हैन। अनि त्यसपछि एबिसिडी हेर्नुहोस् है, एबिसिडी, योसँग यो, योसँग यो, यी भुजाहरू के छन्, एक आपसमा बराबर छन् है। अनि एउटा कुरा के हुन्छ भने यो यहाँ पनि 90 डिग्री हुन्छ है यतातिर, भनेको पिएमसी र पिएमबी पनि भुजाहरू बराबर हुन्छन् हैन। अब दिएको छ हेर्नुहोस् त, के दिएको छ हेर्नुहोस् त, दिएको छ यो चाहिँ अ नम्बर है, सरी, के दिएको छ हेर्नु त, पिओ बराबर 8 सिएम, पिओ बराबर 8 सिएम। अब पिओ भनेको के छ भने त यो उचाइ हो है, पिओ भनेको 8 सिएम हो, 8 सिएम भनेको उचाइ हो हैन। ओएम भनेको 12 है, ओएम भनेको 12 सिएम। अब ओएम भनेको के छ भने त ओ र एम, यो भनेको यो पिरामिडको बीच सतहबाट ओ र यो भुजासम्मको लम्बाइ कति छ, 12, यति छ। छड्के उचाइ र किनाराको लम्बाइ कति हुन्छ भन्छ है। छड्के उचाइ र छड्के उचाइ भनेको पी र एम र के भन्छ किनाराको लम्बाइ भनेको के, पी र सी। हामीले निकाल्नु पर्ने पी र एम बराबर वाट अनि पी र सी बराबर वाट, यो निकाल्नु छ है। ल अब एवं प्रकारले अब हेरौँ, अब यसमा जुक्ति लगाउनु पर्छ है। हामीलाई दियो के छ, ओ एम ओपी दियो हैन, भनेपछि पाइथागोरस साध्य लगाउँछौँ हामी, पाइथागोरस साध्य लगाएर हामी पिएम निकाल्छौँ। ल हेर्नुहोस् है कसरी भनेदेखि त्रिभुज केमा, पिओएममा है, पाइथागोरस है, पाइथागोरस अनुसार है त। पाइथागोरस साध्यले के भन्छ हेर्नुहोस् त, पिएम को स्क्वायर बराबर ओपी को स्क्वायर प्लस ओएम को स्क्वायर भन्छ पाइथागोरसले है। हामीले पाइथागोरस राइट एङ्गल ट्रायङ्गलमा परेको हुन्छ, राइट एङ्गल ट्रायङ्गलमा परेको भएपछि एच स्क्वायर बराबर P square plus B square हुन्छ, त्यही नै हो यसमा। यहाँनिर चाहिँ के भन्छ, पिएम भनेको एच हो, ओपी भनेको हाइट हैन, ओपी भनेको हाइट, लम्ब भनेको पी भयो। अनि ओएम भनेको कति हेर्नु बाबु, ओएम भनेको के हो, आधार भुजा हो, पी हो हैन। त पिएम बराबर ओपी कति छ, 8 सिएम को स्क्वायर प्लस ओएम भनेको छ 12 को स्क्वायर छ हैन। अब फेरि हेर्नुहोस् है, 8 8 64 प्लस 12 12 144 यो आयो है। अब हामी जोडौँ है त, 64 र 144 जोडौँ है त। 4 र 4 जोड्दा कति भयो, 4 र 4 जोड्दा 8, 4 र 6 जोड्दा 10 को 0, हात लाग्यो 1, 1 र 1 2 हैन, यति आयो के पिएम स्क्वायर। यो के आयो, पिएम स्क्वायर। तर हामीलाई चाहिएको पिएम मात्रै हो, त्यसैले रुट अन्डर 208 है। कति आउँछ है त, अब रुट निकालौँ है त। रुट अन्डर 208, यो आयो 14.42 है, पोइन्टमा आयो 14.4 र 2 42 आयो हैन। 14.42, एकछिन है, हो यो आयो 14.42 नै आयो, ठिकै छ, पोइन्टमा आउँदो रहेछ कि यो। अब हामीले हेरौँ त, अब फेरि त्रिभुज हेर्नुहोस् त, अब त्रिभुज केमा हेर्नुहोस् त, त्रिभुज छ पिएमसीमा के पाइथागोरस, पाइथागोरस है, पाइथागोरस लाउँ त पिएमसीमा हैन। अब पिएमसीमा पाइथागोरस लाउँदाखेरि अब पिएम के हुने भयो पर्पेन्डिकुलर, अनि एमसी बी, अनि त्यसपछि पिसी हामीलाई चाहिएकै छ, पिसी कर्ण भुजा भयो भनेको के हुने भयो पिसी स्क्वायर बराबर पिएम को स्क्वायर प्लस एमसी को स्क्वायर हुने भयो हैन। अब हामीसँग पिएम भुजा कस्तो बत्ती भयो क्या,